पढाउनु पर्यो। एक नम्बरमा नपढाइकन छैन, कुनै औचित्य छैन, हाम्रो उपाय छैन। भन्ने मतलब के छ भने पहिला राणा शासनमा पढ्न दिएन, हाम्रो बाबुबाजेले त पढ्नै पाउनु भएन, स्कुलै खोल्नु दिएन, पढ्यो कि लगाइहाल्यो ल त, त्यो भएर अन्धकार भयो।
स्कुलले खोल्ने त बाबु 18 सालमा स्कुल खोलाएको स्कुल त।
अब त्यसपछि पञ्चायतकाल आयो, यो पञ्चायतकाल 16-17 सालदेखि करिब करिब स्कुल खोल्ने भन्यो।
स्कुल खोलाएर पढाइ गरेको के पो भन्थ्यो, यहाँ पढेको पाला त बल्ल पढ्न पाएको।
अब त्यहाँ पनि पढ्ने वातावरण त्यति भएन।
स्कुल पनि त्यही हो।
किन भएन भन्दाखेरि अब प्रत्येक गाउँमा स्कुलै थिएन। अब यहाँबाट 4-5 घन्टा जानुपर्ने, बच्चा कहाँ हो कहाँ। तर त्यो क्रम अहिले विकास त भइरहेको छैन। हामी केटाकेटी हुँदा र अहिलेको अवस्था त फरक छ, अवश्य फरक छ। तर त्यो फरक अनुसार जति अरू चाहिँ अगाडि बढे, हाम्रो मूलवासी मङ्गोलहरू अगाडि बढ्न सकेन। किनभने हामीले समयलाई चिनेनौँ। त्यो समयलाई चिन्नु भनेको के हो भने अब हामीले छोराछोरीलाई पढाउनु पर्यो। उनीहरूले भन्छ चुप्पी कसेर पढ भन्छ भने हामी त्यो भन्दैनौँ है। त्यसले गर्दाखेरि अब हाम्रो बच्चाहरू पढ्नु पर्यो, पहिला न्यायाधीश वकिल पनि पढ्नु पर्यो, डाक्टर विषय पनि पढ्नु पर्यो, इन्जिनियर विषय पढ्नु पर्यो, प्रशासन त्यो पढ्नु पर्यो, आर्मीमा जानु पर्यो, पुलिसमा जानु पर्यो, हरेक क्षेत्रमा चाहिँ हाम्रो मान्छे भयो भने अब त्यहाँबाट हाम्रो राष्ट्र शासन स्वतः हुन्छ। र अहिले चाहिँ हामीले
माथि पढाउने कि त्यही छ फेरि
त्यो फेरि यस्तो हो, यो हाम्रो के भन्नु होला भने तपाईँले अहिले के कुरा गर्छ यार, भर्खर यस्तो पढाएर काम त्यो होइन। हाम्रो दीर्घकालीन सोच हो। फेरि हामी अहिले तत्कालै हामीले गरेर म प्रधानमन्त्री भएर म केही गर्छु भन्ने होइन, त्यो सोचेकै छैन मैले चाहिँ सोचेको छैन, अरू सोच्नु। हाम्रो के हो त भन्दाखेरि हाम्रो भविष्यमा हाम्रो सन्ततिहरूले दुःख नपाउन्, बस शिक्षित हुन्, केही कुरा बुझुन् र यिनीहरूले चाहिँ च्यापेको च्यापे गरेर जनजाति बनाएर तपाईँको जनजाति भनेको के हो भन्ने कुरा त अघि भन्नुभयो होइन।
हाम्रो बाबाले पृथ्वीलाई
यहाँ त्यो त तपाईँ यो जनजाति भनेको के हो भनेर त भन्नु होला, नभए अब फेरि भनौँ भने चाहिँ हामीलाई अहिले यो भनिरहेको छैन। ए को छोरा जनजाति, मगरको छोरा भन्न छोरा, गुरुङको छोरा, राईको छोरा भन्नु नछोरा, जनजाति छोरा भन्नु सक्यो। राई हो कि गुरुङ हो कि मगर हो कि थाहा छैन, जनजातिको छोरा। ल अब योभन्दा नानी खुसी मान्नु ल, ऊ त नाम राखेर राखे
त्यो जनजाति भन्ने
मगरको छोरा भन्नु पर्यो, राईको छोरा, गुरुङको छोरा भन्नु पर्यो होइन। त्यो त हामी मानेछौँ नि, माने छैनौँ। तर अहिले जनजातिको छोरा भन्नु, ए जनजाति छोरा बस जाऊ। अब मलाई रिस उठ्छ त्यो, किनभने हामीले जे भने पनि सहने हो। अब हाम्रो बाबुबाजेले सहे, जति सहे यो अवस्थामा आइएछ। तर अब हामी के गर्ने भने सहने भनेको कस्तो हो भने हामीले उनीहरूसँग कुट्ने त्यो होइन, झगडा गर्ने होइन।
पढेको अब हम त पढेको
तर कुरो के हो त भन्दाखेरि हामी आफ्नो सन्ततिहरूलाई जगाउनु पर्यो। अहिले चाहिँ तपाईँको घरमै बसेर +2 पढ्न अहिले घर छोड्नु पर्दैन है। अहिले जमाना कहीँ पनि गाउँमा पनि त्यही हो। तर त्यो +2 गरेपछि बल्ल अलिकति केही सदरमुकाम होइन, कोही काठमाडौँ जानु पर्ला, कोही विदेश पनि गएको छ, त्यो आफ्नो ठाउँमा छ। न्यूनतम हाम्रो अहिले अब के हुँदैछ त 12 पासलाई एससी गराउँदैछ। त्यो पहिला एससी गरेको त भइगयो, अबको 10 पासकोलाई केही पनि पाउँदैन।
छैन।
अब चेन्ज हुन्छ है। त्यस कसलाई हाम्रो त त्यति भयो भने 12 पास गर्ने न्यून ऊ हो, यो अनुसार चाहिँ घट्ला जस्तो अहिलेको सरदर हेर्दाखेरि मैले त्यो अनुमान गरेँ। तर त्यो सर्नु दिनु भएन। हामीले भन्नु पर्यो, सम्झाउनु पर्यो, पढाउनु पर्यो, जसरी हुन्छ त्यसरी हामी शिक्षाबाट हामी वञ्चित भएको हुनाले यो शिक्षाको ढोका नखोल्नाले हामी चाहिँ बाउले जे भने नि मान्ने, अर्काले जे भने नि मान्ने, आफूले जानेको छैन, पढेको छैन, गर्ने भन्ने पर्यो हो।
आज त
त्यसले गर्दाखेरि अब यो चाहिँ के हो त भन्दाखेरि फेरि अब हाम्रो यो अघि भन्नुभयो हामी चुनाव गरेर हामी त्यो होइन, त्यो कदापि होइन। बुद्ध भगवानले के भन्नुभएको छ भने उहाँले पहिला ज्ञान प्राप्त गरेपछि एउटा के को परिकल्पना गर्नुभयो भने गाडाको।
गाडाको चक्का पहिया घुम्छ, घुमेर अगाडि बढ्छ, तपाईँ त्यो कहिले तल जान्छ कहिले माथि जान्छ। त्यस्तै चाहिँ यो समय पनि यसरी अगाडि बढिरहेको छ। जस्तै मानिलिउँ पहिला हाम्रो नेपाल मूलवासी मङ्गोलको राज्य थियो, पछि आए उनीहरूले हडपे र अहिले के भयो त, शाह आए, शाह हुने बिचमा राणाहरू आए, कठोर राणाहरू चाहिँ मान्छे देखाउने मारिहाल्ने काटिहाल्ने, त्यस्ता कडा शासन 104 वर्ष पनि गयो, अहिले गयो त त्यो त। अनि शाहको आयो, शाहको पनि त गयो, त्यसपछि अब पञ्चायतकाल त शाहकै भयो। त्यसपछि बौद्धलाई आयो, बौद्धलाई उथल पुथल गरे गयो। अब अहिले लोकतन्त्र आइरहेको छ, लोकतन्त्र यिनीहरू पनि छटपटीको अवस्था छ। के गर्ने हो, के गर्ने, कसो त्यो पैसा कहाँ लुकाउने हो, कमुडिया लुकाउने हो कि कहाँ लुकाउने भनेर त्यो छटपटी अवस्था हो। यदि उनीहरूको दिमाग थियो भने त ए हाम्रो देशमा बनाउनु कहाँ स्कुल छैन, कहाँ पुल छैन, उहाँ चाहिँ ट्रेनमा झुन्डेर मान्छे चाहिँ वारपार गरेको फेसबुकमा हालिरहेको छ, त्यो मतलब छैन। पैसा लुकाउन व्यस्त छ। त्यसले गर्दाखेरि के हो भने अब यिनीहरू पनि बिस्तारै चेन्ज हुन्छ, यो आउँछ।
मोबाइलको टाढाबाट देखेर आफै आकाश बाँच्ने।
तर चेन्ज हुनु साथै अब हामी के हुनुपर्छ,
तर बुझ्ने छैन कुरो हो, बुझ्ने भने त खतम छ त।
हामी शासकीय सत्ता स्वरूपमा जान सक्ने क्षमता राख्नु पर्यो हामीले। यदि हामीले राखेनौँ, हामी यही अवस्थामा बस्यौँ भने फेरि त्यो हुन्छ हाम्रो आफ्नो। त्यसको लागि हामी चाहिँ तपाईँहरूलाई प्रशिक्षण कार्यक्रम गरेको हो। त्यो त्यत्तिकै हो, यो होइन। तपाईँहरूले भन्नु अहिले चुनाव गरेन 84मा गएन केही पनि हुन्न, त्यो होइन। 84 केही पनि हुन्न, यस्ता 84 हजारौँ आउँछन्। हामी हाम्रा पुर्खाहरू हामीले त हाम्रो लागि भन्दा पनि भावी सन्ततिको लागि, देशको लागि। अहिले देशको स्थिति देख्नु भएको छ, देश कता जान्छ भन्ने कुरा पनि यहाँ शङ्का।